न्युयोर्क अन्तरिक्ष एजेन्सी नासाले अन्तरिक्षमा विद्यमान एउटा ठूलो चट्टान तीव्र गतिमा पृथ्वीतिर बढिरहेको जनाएको छ। नासाले सार्वजनिक गरेको विवरण अनुसार यस चट्टानको आकार संसारको सबैभन्दा ठूलो भवन बुर्ज खलिफा जत्रो रहेको छ। यही गतिमा अघि बढ्ने हो भने यो 2 हप्तामै पृथ्वीसम्म। हाम्रो च्यानल नौलो मिडियालाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद। पृथ्वीसम्म आइपुग्ने अनुमान गरिएको छ। के हुँदैछ? एजे 129 नाम दिएको यस शिशु ग्रहलाई नासाले 2002 मा नै अत्यन्तै खतरनाक रहेको बताएको थियो। अन्तरिक्ष एजेन्सीका अनुसार यो शिशु ग्रह केही समयपछि लगभग 1 लाख किलोमिटर प्रति घण्टाको गतिले पृथ्वीको नजिकबाट गुज्रिनेछ। यो गति संसारकै सबैभन्दा छिटो 7000 किलोमिटर प्रति घण्टाको गतिले उड्ने विमान सुपरसोनिक X-15 भन्दा 15 गुणाले बढी हो। कस्तो खतरा छ पृथ्वीलाई? नासाका अनुसार लगभग 1 किलोमिटर भन्दा बढी चौडाइको यो शिशु ग्रह पृथ्वीसँग ठोकिएर पृथ्वीमा सबै कुरा जमेर हिउँ बन्नेछ। मात्र हैन, यो शिशु ग्रह पृथ्वीबाट 7 लाख किलोमिटर नजिक मात्र पुग्यो भने पनि यसले पृथ्वीलाई पर्याप्त नोक्सान पुग्ने बताइएको छ। हाल यस शिशु ग्रहबाट पृथ्वीलाई कुनै खतरा नरहेको नासाले बताएको छ। यो शिशु ग्रह ठोकिए के हुनेछ पृथ्वीमा? अन्तरिक्ष वैज्ञानिकहरूका अनुसार यदि यस आकारको कुनै पनि वस्तु पृथ्वीसँग ठोकिएमा पृथ्वीमा हिमयुगको प्रारम्भ हुन सक्छ। यसले पृथ्वी बिस्तारै अँध्यारो हुँदै जानेछ, चिसो अत्यधिक मात्रामा बढ्दै जानेछ र संसारभरि खडेरी पर्नेछ। यसको प्रारम्भ धरतीमा सैकडौं वर्षसम्म रहिरहनेछ। के छ त बच्ने तरिका? नासाले आफूसँग यस प्रकारको घटनालाई रोक्न सक्ने कुनै प्रविधि हालसम्म नरहेको जनाएको छ। तर उसले यस्तो घटनाको ठिक समय पत्ता लगाएर बचाउको तयारी गर्न भने सकिने जनाएको छ। हाल नासाले एउटा फ्रिज जस्तै चिज बनाइरहेको र यसले यस प्रकारका घटनाहरू रोक्न सक्नेछ। यो खबर नयाँ बाटोबाट साभार गरिएको हो। धन्यवाद। तपाईले अमूल्य समय दिएर यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हाम्रो च्यानल नौलो मिडियालाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।